नमस्ते साथीहरू, म केशव पौडेल। मैले आज यहाँहरूमाझ मोटिभेसनसँग सम्बन्धित विषयमा केही कुरा राख्न चाहन्छु। मोटिभेसन, यसलाई हामीले नेपालीमा उत्प्रेरणा भन्छौँ। उत्प्रेरणा भनेको व्यवस्थापनको महत्त्वपूर्ण कार्य हो। जसरी व्यवस्थापनका अन्य कार्यहरू हुन्छन्, planning, organising, communication, leading, controlling, यी जस्तै मोटिभेसन पनि एउटा महत्त्वपूर्ण म्यानेजरियल फङ्सन हो। र अहिलेको जेनेरेसनको लागि राष्ट्रको political, economical, legal, sociological, technological, environmental सम्पूर्ण डेभलपमेन्टको लागि मोटिभेसन पर्यायको रूपमा आउने गर्छ, अत्यन्त महत्त्वपूर्ण फङ्सनको रूपमा आउने गर्छ। त्यस कारणले गर्दा मोटिभेसनलाई यहाँहरूमा आज राख्ने मैले चाहिँ एउटा जमर्को गरेँ। अब मोटिभेसन भनेको के हो त, पहिला यसमा जाउँ। Motivation is simply a willingness to expend energy to achieve the goal. कुनै पनि व्यक्तिले गोल एचिभ गर्नको लागि उसभित्र भएको इनर्जीलाई एक्सपान्ड गर्ने विलिङनेस हो। आफूभित्र भएको इनर्जीलाई, आफूभित्र भएको इफोर्टलाई कुनै पनि काममा खर्च गर्ने उसको चाहना नै के हो त भन्दा मोटिभेसन हो। मोटिभेसनलाई अझै बृहत रूपमा हेर्दा individuals intensity, individuals direction and individuals persistence of effort towards the attainment of goal. कुनै पनि गोल एचिभ गर्नको लागि कुनै पनि व्यक्तिले आफ्नो इफोर्टलाई पर्सिस्टेन्टली, पोजिटिभ डिरेक्सनमा, हाई इन्टेन्सिभ वेबाट लगानी गरेको छ आफ्नो इफोर्टलाई भने त्यो मोटिभेटेड इन्डिभिजुअल हो। त्यो इन्डिभिजुअलको मोटिभेसन हो। कुनै पनि व्यक्तिले हाइली इन्टेन्सिभ वेबाट पर्फेक्ट डिरेक्सनमा पर्सिस्टेन्टली आफूभित्र भएको इफोर्टलाई लगानी गरेको छ काममा भने त्यो उसको मोटिभेसन हो। मोटिभेसन बिना कुनै पनि गोल एचिभ गर्न सकिँदैन। मोटिभेसन एउटा प्रोसेस हो। जसरी हामीले सिस्टमभित्र इनपुट, प्रोसेसिङ, आउटपुट भन्छौँ, त्यस्तै कुनै पनि व्यक्तिको कामलाई चाहिँ रेगुलेट गर्ने एउटा महत्त्वपूर्ण माध्यम भनेको मोटिभेसन हो। मोटिभेसनलाई विभिन्न थ्योरीहरूबाट हामी हेर्न सक्छौँ। धेरै चाहिँ स्कलरहरूले, धेरै साइकोलोजिस्टहरूले मोटिभेसनका थ्योरीहरू डेभलप गरेका छन्। मोटिभेसन एउटा ग्लोबलाइज्ड सिस्टम पनि हो। यो एउटा देशमा लागू भएको प्रिन्सिपल हरेक देशमा इक्वल्ली लागू पनि भएको छ। र यहाँ केही चाहिँ मोटिभेसनका थ्योरीहरू छन्, जुन थ्योरीहरू कोही कन्टेन्ट बेसिसमा छन् भने कोही प्रोसेस बेसिसमा छन्। कन्टेन्ट बेसिसमा भएका थ्योरीहरू मध्ये पहिलो निड हिरार्की थ्योरी भन्ने छ मास्लोको। त्यस्तै गरी मोटिभेसन हाइजिन थ्योरी भन्ने छ दोस्रो, यो हर्जबर्गको थ्योरी हो। त्यस्तै गरी निड थ्योरी भन्ने छ एमसी सेल्यान्डको। त्यसपछि इआरजी थ्योरी भन्ने छ अल्डरफर्डको। भनेपछि यी कन्टेन्ट थ्योरी हुन्, need hierarchy theory, motivation hygiene theory, need theory अनि इआरजी थ्योरी। त्यस्तै गरी प्रोसेस थ्योरीहरू पनि छन्। एक्सपेक्टेन्सी थ्योरी भन्ने छ, expectancy theory, equity theory, goal setting theory, reinforcement theory अनि सेल्फ इफिकेसी थ्योरी। यिनीहरू चाहिँ प्रोसेस थ्योरीहरू हुन्। भनेपछि यी सबै किसिमका प्रोसेस, यी सबै किसिमका थ्योरीहरूको एउटै थेम के हो त भन्दा कुनै पनि व्यक्तिले आफूभित्र भएको इफोर्टलाई कति इफेक्टिभली इम्प्लिमेन्ट गर्न सकेको छ काममा, त्यो इफेक्टिभली इम्प्लिमेन्ट गराउन हामीले के गरेका छौँ, त्यो नै यो सबै किसिमका मोटिभेसनका थ्योरीहरूको थेम हो। र मैले यहाँहरूलाई अहिलेको बसाइमा यो मास्लोको निड हिरार्की थ्योरीसँग सम्बन्धित कुराहरू राख्न चाहन्छु। अब्राहम मास्लोद्वारा प्रतिपादित यो थ्योरीमा 5 किसिमका ह्युमनका स्टेजहरूलाई व्याख्या गरिएको छ। कुनै पनि ह्युमन जब जन्मिन्छ, जन्मिसकेपछि उसको लाइफ स्प्यानभरि उसको जिन्दगीमा 5 किसिमका निडका स्टेज जेनेरेट हुने गर्छन्। र यस्ता किसिमका स्टेज जुन एउटा स्टेज फुलफिलमेन्ट भइसकेपछि अर्को स्टेजको सुरुवात हुन्छ र त्यो स्टेज फुलफिल भइसकेपछि फेरि अर्को स्टेज सुरुवात हुन्छ। हुन त निडको कुनै इन्डिङ त छैन, तथापि अब्राहम मास्लोले थोरै निडको एउटा दायरा बनाएका छन् यहाँ। त्यो निडका दायराभित्र रहेर व्यक्तिलाई मोटिभेट गर्न सकिन्छ, व्यक्तिहरू मोटिभेट हुन्छन्, मान्छेहरू मोटिभेट हुन्छन् भन्ने चाहिँ उनको कुरा हो। र यो पाँचवटा स्टेजमध्ये पहिलो स्टेज हो फिजियोलोजिकल निड। फिजियोलोजिकल निड एउटा मान्छेको निडको पहिलो स्टेज हो। जब मान्छे जन्मिन्छ तब सबैभन्दा सुरुवातमा जुन निड जेनेरेट हुन्छ त्यो फिजियोलोजिकल निड हो। जस्तै ब्रिदिङ, श्वास प्रश्वास गर्नुपर्छ मान्छे बाँच्नको लागि। फिडिङ, खानुपर्छ मान्छे बाँच्नको लागि। ड्रिङ्किङ, पानी पिउनुपर्छ मान्छे बाँच्नको लागि। सेल्टर, ऊ बस्नको लागि चाहिँ घर चाहिन्छ। भनेपछि मान्छेको बडी सञ्चालन गर्नको लागि, ह्युमन बडी रन गर्नको लागि, ह्युमन फिजियोलोजीको लागि जुन जुन निडहरू आवश्यकता पर्छन् ती निडलाई हामीले फिजियोलोजिकल निड भन्छौँ। यो फिजियोलोजिकल निड मान्छे कुनै पनि व्यक्तिको सबैभन्दा पहिलो लेभलको निड हो। यसको इम्प्लिकेसन कसरी गर्ने? हामीले हाम्रो सोसाइटीमा, हाम्रो परिवारमा, हाम्रो देशमा भएका जनताहरूलाई सबैभन्दा पहिला फिजियोलोजिकल निड फुलफिल गराउनुपर्छ। यदि फिजियोलोजिकल निड फुलफिल भएन भने त्यसैबाट कन्फ्लिक्टहरूको सिर्जना हुने हो, द्वन्द्वहरूको सिर्जना हुने त्यहीँबाट हो। विभिन्न किसिमका चाहिँ सामाजिक विकृतिहरूको विकास हुने यही फिजियोलोजिकल निड फुलफिल नभएर हो। फिजियोलोजिकल निड यो एक्सटर्नल्ली इम्पोज हुने किसिमको निड पनि हो। यदि कुनै पनि व्यक्तिमा फिजियोलोजिकल निड फुलफिल भएको छैन भने उसले त्यो निड एक्सटर्नल्ली बाहिरै देखाउँछ, इम्पोज हुन्छ त्यो निडहरू। त्यस कारणले गर्दा कुनै पनि राष्ट्र गरिब र धनी हुने भन्ने कुरा पनि यो फिजियोलोजिकल निडको फुलफिलमेन्टसँग जोडिएको विषयवस्तु हो। त्यस कारणले गर्दा हामीले हरेक किसिमका प्लानहरू प्रिपेयर गर्दा म्यानेजरियल लेभलबाट कुनै पनि व्यक्तिका, कुनै पनि समाजका हरेक पाटाहरूका फिजियोलोजिकल निडहरू फुलफिल भएका छन् कि छैनन् त्यो विचार गर्नुपर्ने पहिलो दायित्व हुन्छ। यो पहिलो स्टेज भयो फिजियोलोजिकल निड। जब कुनै पनि व्यक्तिको फिजियोलोजिकल निड फुलफिल हुन्छ त्यसपछि फेरि अर्को नयाँ निडको स्टेजको जेनेरेसन हुन्छ व्यक्तिहरूमा। त्यसलाई हामीले सेफ्टी निड भन्छौँ। सेफ्टी निड भनेको कुनै पनि व्यक्तिले सेक्युरिटी र प्रोटेक्सन चाहन्छ, फिजिकल्ली, इमोसनल्ली, कुनै पनि व्यक्तिबाट, अन्य व्यक्तिहरूबाट अथवा अन्य तत्त्वहरूबाट अथवा काम गर्ने सिलसिलामा कुनै पनि व्यक्तिले इमोसनल्ली र फिजिकल्ली सेक्युरिटी हुन चाहन्छ। त्यो निड भनेको सेफ्टी निड हो। यो स्टेजमा भएको व्यक्तिहरूको निडलाई फुलफिल गर्नको लागि हामीले प्रशस्त मात्रामा इम्प्लोइमेन्ट जेनेरेसन गर्न सक्नुपर्छ। धेरै मात्रामा इम्प्लोइमेन्ट जेनेरेसन गर्न सक्यो भने व्यक्ति इकोनोमिकल्ली फ्रिडम महसुस गर्न सक्छ। बिजनेस अपर्च्युनिटिजहरूलाई डेभलप गर्नुपर्छ, बिजनेस सेक्युरिटीका कुराहरूलाई अगाडि ल्याउनुपर्छ। त्यसपछि काम गर्ने स्टेबल इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ। इल्डरहरूको लागि, डिसेबलहरूको लागि पेन्सन फन्डको व्यवस्था हुनुपर्छ। यो भनेको सेफ्टी निडभित्र पर्ने विषयवस्तुहरू हुन्। भनेपछि मैले यहाँलाई भने फिजियोलोजिकल निड कुनै पनि ह्युमनको ह्युमन फिजियोलोजीसँग सम्बन्धित निड हो। यो पहिलो लेभलको निड हो, फुलफिल सबैको हुनैपर्छ। त्यसपछि दोस्रो लेभलको निड हो सेफ्टी निड भन्ने। यो चाहिँ ह्युमनको फिजियोलोजीसँग नै सम्बन्धित विषयवस्तु हो, तथापि फिजियोलोजिकल निड फुलफिल भइसकेपछि जेनेरेट हुने निड हो, जस अन्तर्गत चाहिँ सेक्युरिटी र प्रोटेक्सनको फिलिङ व्यक्तिको हुन्छ, त्यसलाई फुलफिल गराउनुपर्छ। त्यस्तै गरी तेस्रो लेभलको निड सोसल निड हो। सोसल निड भनेको के हो त भन्दा कुनै पनि व्यक्तिले सेफ्टी फिल गरिसक्यो, सेफ्टी निड उसको भइसक्यो भने उसले एफेक्सन चाहन्छ अरूबाट, अरूहरूसँग बिलोङ्गिङनेस हुनुपर्छ उसलाई, अरू व्यक्तिहरूबाट एक्सेप्टेन्स चाहन्छ, फ्रेन्डसिप डेभलप गर्न चाहन्छ, रिलेसनसिपहरू मेन्टेन गर्न चाहन्छ। हो, त्यस्तो किसिमको निड भनेको सोसल निड हो। व्यक्ति सामाजिक प्राणी हो, समाजका हरेक आयामसँग भिज्न चाहन्छ यो सेफ्टी निडको स्टेजमा पुगेको व्यक्तिले।
यसलाई कसरी फुलफिल गराउन सक्छौँ त भन्दा हामीले हाम्रा समाजभित्र हार्मोनियस रिलेसनसिप मेन्टेन हुने किसिमको वातावरण सिर्जना हुनुपर्छ। व्यक्ति व्यक्तिहरूलाई फुटाउने किसिमका, परिवार परिवारहरूलाई फुटाउने किसिमका, गलत किसिमका चाहिँ मानसिकता अथवा चाहिँ कम्युनिकेसनमा ब्यारियर हुने किसिमका रेगुलेसनहरू, त्यस्ता किसिमका लजहरू, त्यस्ता किसिमका चाहिँ म्यानेजरियल सिस्टमहरूलाई हटाउनुपर्छ। हामीले रुल नै बनाएर हामी चाहिँ हार्मोनियस रिलेसनसिप मेन्टेन गर्ने किसिमको वातावरण सिर्जना गर्न सक्छौँ। युरोपियन मुलुकहरू अहिले चाहिँ हरेक युरोपियन मुलुकहरू अहिले सेफ्टी निडको लेभलमा छन्। त्यहाँको राष्ट्रले कसरी ह्याप्पिनेस क्रिएट गर्ने आफ्नो जनताहरूको बिचमा, कसरी ह्याप्पिनेस समाजभित्र डेभलप गर्न सकिन्छ भन्ने उनीहरूले चाहिँ रेगुलेटरी एक्सनहरू नै लिने गर्छन्। भनेपछि यो भनेको सोसल निड, सोसल निड भनेको अलि हायर लेभलको निड भयो। व्यक्तिले यो निडमा के चाहने भयो त? एफेक्सन चाहने भयो, बिलोङ्गिङनेस चाहने भयो, एक्सेप्टेन्स चाहने भयो, फ्रेन्डसिप चाहने भयो, रिलेसनसिप मेन्टेन गर्न चाहने भयो। भनेपछि यस्तो यो स्टेजलाई हामीले सोसल निडको स्टेज भन्छौँ। त्यसपछि व्यक्तिको सोसल निडको स्टेज पनि फुलफिल भइसकेपछि स्टिम निड आउँछ। उसको स्टिम निड अथवा इगो निड भन्छौँ हामीले। यो भनेको कुनै पनि व्यक्तिको सेल्फ रेस्पेक्ट, कसैले कुनै काम गरेको छ उसको कामलाई रेस्पेक्ट गर्ने वातावरण सिर्जना हुनुपर्छ। त्यो व्यक्तिले आफ्नो कामको रेस्पेक्ट भएको हेर्न चाहन्छ, अटोनोमी फिल गर्न चाहन्छ व्यक्तिले, अरू व्यक्तिहरूको एटेन्सन आफूतिर होस् भन्ने चाहन्छ। यस्तो निडलाई हामीले स्टिम निड भन्छौँ। एउटा पर्फेक्टली रिक्सा चलाउने मान्छे छ बाटोमा, हामीले उसलाई सेल्फ रेस्पेक्ट दियौँ भने उसले अझै राम्रोसँग रिक्सा चलाउन सक्छ। बाटोमा केरा बेच्ने आमा हुनुहुन्छ, उहाँलाई मोटिभेट गर्न के गर्ने? उहाँलाई उहाँको बिजनेस, उहाँको जुन व्यवसाय हो त्यसलाई बढाउनको लागि हामीले उहाँबाट हामी चाहिँ आवश्यकताभन्दा बढी नै सामान किनिदिन सक्छौँ, हामीसित यदि चाहिँ क्षमता छ भने। भनेपछि कुनै पनि व्यक्तिको कामको सेल्फ रेस्पेक्ट गर्नु भनेको यो स्टिम निड हो। स्टिम निड एउटा हायर लेभलको निड भएको भएर यो इन्टरनल्ली इम्पोज हुने किसिमको हुन्छ, यो व्यक्तिले आफूले महसुस गर्ने नै हो। त्यसपछि अर्को लास्ट स्टेजको निड छ सेल्फ एक्चुअलाइजेसन निड भन्ने। सेल्फ एक्चुअलाइजेसन निड एचिभ गर्न बहुत गाह्रो छ। यो भनेको एचिभिङ वान्स ओन पोटेन्सियल, कुनै पनि व्यक्तिको आफ्नो पोटेन्सियल जे थियो, उसको क्षमता जे थियो, त्यो क्षमता उसले एचिभ गर्यो भने त्यो उसको सेल्फ एक्चुअलाइजेसन निड हो। वैकुण्ठ मानन्धरको दौडिने बहुत क्षमता थियो, उहाँले स्वर्ण पदक जित्नुभयो, उहाँको सेल्फ एक्चुअलाइजेसन निड फुलफिल भयो। कुनै पनि व्यक्ति जे को लागि जन्मेको हो, उसले जे काममा दखलता राख्छ त्यो दखलता यदि सेल्फ रेस्पेक्ट सहित उसले फुलफिल गरेको छ भने त्यो उसको सेल्फ एक्चुअलाइजेसन निड हो। कुनै एउटा एक्टर छ, उसले एक्टिङ जानेको छ, उसको भित्रीदेखि नै सोलदेखि नै उसको चाहिँ काम भनेको उसलाई मनपर्ने चिज भनेको एक्टिङ हो। अब उसले एक्टिङ गर्यो, ऊ सेल्फ रेस्पेक्ट भयो र उसले एक्टिङबाट ठुलो सफलता हासिल गर्यो, उसले मलाई पुग्यो भन्ने किसिमको इन्टरनल्ली ऊ सेटिस्फाइड भयो भने उसको सेल्फ एक्चुअलाइजेसन निड भयो। व्यक्तिको जे चाहना हो उसले त्यही काम गर्यो भने मात्रै उसको सेल्फ एक्चुअलाइजेसन निड फुलफिल हुन्छ, अन्यथा हुँदैन। पेन्टिङ गर्न जानेको मान्छेले पर्फेक्टली पेन्टिङ गर्यो र आत्मैदेखि ऊ सन्तुष्ट भयो भने उसको सेल्फ एक्चुअलाइजेसन निड फुलफिल भयो। भनेपछि हामीले कुनै पनि व्यक्तिको सेल्फ फुलफिलमेन्ट एचिभ हुनु भनेको सेल्फ एक्चुअलाइजेसन निड हो। यो निड एचिभ हुन एकदमै गाह्रो हुन्छ। र यहाँ मैले भनेका यी मोटिभेसनका पाँचवटा स्टेजमध्ये फिजियोलोजिकल निड र सेफ्टी निडका स्टेजहरू एक्सटर्नल्ली इम्पोज हुने किसिमका लोवर लेभल निड हुन्। यदि फिजियोलोजिकल निड र सेफ्टी निड चाहिँ एचिभ भएन भने मान्छेहरू एक्सटर्नल्ली इम्पोज हुन्छन्। त्यस कारणले गर्दा यी निडहरूलाई बहुत ख्याल गर्नुपर्छ। फिजियोलोजिकल निड र सेफ्टी निड फुलफिल गर्ने किसिमका कार्ययोजनाहरू, योजनाहरू, विभिन्न किसिमका चाहिँ प्रक्रियाहरू अगाडि बढाउनुपर्छ भने social need, esteem need, self actualization need मान्छेको इन्टरनल इन्टर्नल्ली चाहिँ सेटिस्फाइड हुने किसिमका हुन्छन्। यी हायर लेभल निड पनि हुन्। यो कसैले इम्पोज गरिदिने होइन कि व्यक्तिभित्रैबाट सेटिस्फाइड छ भने यी निडहरू पनि फुलफिल हुन सक्छन्। त्यस कारणले गर्दा अब यसलाई इम्प्लिकेसन कसरी गर्ने, राष्ट्रले इम्प्लिकेसन कसरी गर्छ त जनताहरूको लागि भन्दा राष्ट्रले फिजियोलोजिकल निड र सेफ्टी निड फुलफिल हुने किसिमका योजनाहरू सबैभन्दा पहिला सबैभन्दा प्रायोरिटीको लेभलमा ल्याएर अगाडि बढाउनुपर्छ। फिजियोलोजिकल निड र सेफ्टी निड फुलफिल नभएको राष्ट्र गरिब राष्ट्र हो र कसैको कुनै केही व्यक्तिहरूको स्टिम निड, केही व्यक्तिहरूको सेल्फ एक्चुअलाइजेसन निड फुलफिल गर्नको लागि धेरै चाहिँ मासको फिजियोलोजिकल निड खोसिनु हुँदैन। यो कार्ल मार्क्सको नियमसँग पनि सम्बन्धित विषयवस्तु हो। धेरै व्यक्तिहरूको फिजियोलोजिकल निड र सेफ्टी निड फुलफिल नभएर केही व्यक्तिहरूको सोसल निड मात्रै फुलफिल हुने किसिमको पोलिसीहरू डेभलप हुन हुँदैन। त्यस कारणले गर्दा सबै किसिमका चाहिँ सबै लेभलका सबै सामाजिक व्यक्तित्वहरूले, सबै समाजका आयामहरूले फिजियोलोजिकल निड र सेफ्टी निडलाई बढी फोकस गर्ने। फिजियोलोजिकल निड र सेफ्टी निड जब फुलफिल हुँदै जान्छ त्यस सोसल निड बिस्तारै त्यसपछि लगत्तै आइहाल्छ र त्यसको पनि फुलफिलमेन्ट इन्टर्नल्ली हुँदै जान्छ भन्ने कुरा यहाँहरूलाई मैले राखेँ। मोटिभेसनको यो मास्लोको हिरार्की अफ निड हो। यसलाई थोरै इम्प्लिकेसनको रूपमा मात्रै मैले भने। मोटिभेसनका अन्य थ्योरीहरू पनि छन्, यसको बारेमा फेरि पछि यहाँहरूमाझ प्रस्तुत गरौँला। हस्, धन्यवाद, नमस्ते।